अहिलेको समयमा संयुक्त परिवारमा बस्ने चलन घट्दै गएको छ। चाडपर्वमा मात्र भेटघाट हुने प्रवृत्ति बढ्दो छ। तर बर्दियाको मधुबन नगरपालिका एक पत्थर बोझीमा भने एउटा परिवार छुट्टिँदा सानो बस्ती नै बनेको छ। सहमतिमै छुट्टिएको यो परिवार अहिले नयाँ घर निर्माणमा जुटेको छ। यहाँको एउटै आँगनमा 59 जनाको एउटा विशाल परिवार वर्षौंदेखि सँगै बस्दै आएको थियो। काठ र खरबाट परम्परागत शैलीमा बनाइँदै गरेका घरहरू लहरै उभिँदैछन्। सामूहिक श्रमदान मार्फत सबैले एकअर्काको घर निर्माणमा सघाइरहेका छन्। चार पुस्तादेखि संयुक्त रूपमा बस्दै आएको यो परिवार माघी पर्वमा गरिएको निर्णय अनुसार छुट्टिएको हो। अहिलेसम्म कानुनी अंशबण्डा भएको छैन। आपसी सहमतिमै काम भइरहेको छ। थारू समुदायको अंशबण्डा गर्ने शैली आफैमा विशिष्ट छ। यहाँ केवल जमिन मात्र बाँडिँदैन, घरका इँटा, काठ र भाँडाकुँडा समेत बराबरी गरिन्छ। अझ रोचक त के छ भने गर्भमा रहेको शिशुलाई समेत भविष्यको हकदार मानेर अंश छुट्याउने परम्परा यहाँ अझै जीवित छ। तर यो अंशबण्डाले सम्बन्ध भने छुट्याउँदैन। परमा अर्थात् सामूहिक श्रम प्रणालीले उनीहरूलाई अझै एकै सूत्रमा बाँधेको छ। हामीसँग पैसा नहुन सक्छ, तर आफन्तको साथ छ। घर बनाउँदा सबैले सहयोग गर्छन्।
पक्की घर बनाउनलाई त चाहिँ बजेट हुनु पर्यो नि, बजेट कहाँ पाउने हामी, बजेट छैन हामीसित। त्यही भएर यही कच्ची घर बनाएर पनि चाहिँ अब बस्नु पर्यो भन्ने कुरो हो। अब हामी चाहिँ सामूहिक रूपमा चाहिँ बनाइरहेछौँ र त्यसमा पनि आफ्नो नातेदारहरू पनि आइरहेछन्। कसैले चाहिँ घर लिपुट गरिदिन, कसैले चाहिँ घर बनाइदिन सहयोग गरिरहेछन्। हामी चाहिँ अहिले 59 जनाको परिवार थियौँ। त्यसमा चाहिँ अहिले बुवा आमा चाहिँ बित्नुभयो यही गत मङ्सिरमा। अहिले चाहिँ हामी अब दाजुभाइ 3, हाम्रो बुवाहरू चाहिँ 3 भाइ थिए। माइला अङ्कल अन्ति चाहिँ पहिले बित्नुभयो, बुवा आमा चाहिँ अहिले मङ्सिरमा बित्नुभयो। अब कान्छा अङ्कल र अन्ति हुनुहुन्छ। अनि 3जना बुवाको चाहिँ हामी 9 भाइ, 9 भाइमा फेरि हामी यो साल चाहिँ माघीबाट चाहिँ सहमतिमै अहिले 12 घर भएको छौँ। 12 घर भएको छौँ। दुई भाइ चाहिँ कर्मलामा छन् हाम्रो, यहाँ चाहिँ 10 घर भयो। अब हाम्रो घर चाहिँ यहाँ सरेको लगभग 7-8 वर्ष भयो, 7-8 वर्ष भयो। अनि यो चाहिँ अब खाता कोरिडोर क्षेत्रको चाहिँ बाटो भएकोले यो ठाउँमा चाहिँ इन्डियाबाट आउँदा पनि चाहिँ हात्तीले छुने र निकुञ्जबाट जाँदा पनि हात्तीले छुने भएकोले हामी चाहिँ यहाँ कसरी दुःख पायौँ। पहिला चाहिँ हाम्रो यहाँ गोठ मात्रै थियो र एउटा चाहिँ ठाँटी थियो। त्यो ठाँटीलाई चाहिँ भट्काउँदा भट्काउँदा प्रत्येक वर्ष भट्काइदिने। त्यसपछि अब चाहिँ यहाँ बाली बस्दैन, हामी चाहिँ अब यहीँ जानुपर्छ भन्ने कुरो हो। पहिला चाहिँ त्यो टोलमा थियो हाम्रो, चाहिँ 10 वर्ष अगाडि त्यो टोलमा थियो घर। अनि त्यहाँबाट हामी यहाँ सर्यौँ। सर्ने बित्तिकै फेरि चाहिँ जुन साल हाम्रो चाहिँ यहाँ घर बन्यो त्यही साल चाहिँ यो सानो घर यहीँ थियो भन्छ, त्यसलाई आएर भट्कायो। त्यसपछि अर्को वर्ष यहाँको चाहिँ यो घरमा चाहिँ भट्कायो हात्तीले। लगातार चाहिँ भट्काएको भट्काइ छ। अहिले चाहिँ यो सालभरि चाहिँ बचेछ भनौँ।
संयुक्त परिवार हुँदा कामको आलोपालो हुने गरे पनि अहिले प्रत्येक घरले आफ्नो काम आफै गर्नुपर्ने भएको छ। सङ्गोलमा हुँदा खाना पकाउने जिम्मेवारी पनि हेरफेर भइरहन्थ्यो। एकजनाको 1.5 महिना खाना पकाउने पालो पर्ने गरेको जेठी बुहारी रामदुलारी चौधरीको भनाइ छ। अहिले आफन्तहरू सघाउन आउनु भएको छ। म एक्लैले 65 जनालाई खाना पकाएर खुवाइरहेकी छु, उनले भनिन्।
गाह्रै छ, अब सामूहिक रूपमै पकाइरहेको छौँ खाना चाहिँ। आजभोलि त मान्छे बढेछन्, खाना यो घर बनाउन बोलाछन् बाहिरको मान्छेलाई। आजभोलि त 60-65 जनाको खाना पाक्छ हाम्रो, एकजनालाई मात्रै पकाउँछौँ।
पारिवारिक संरचना फेरिए पनि यो बस्तीको एउटा चुनौती भने फेरिएको छैन, त्यो हो जंगली हात्तीको त्रास। पत्थरबोझी क्षेत्र नेपाल र भारत जोड्ने खाता करिडोरमा पर्छ। हात्तीहरूको यो मुख्य हिँड्ने बाटो भएकाले यहाँका बासिन्दाले वर्षेनी धनजनको क्षति बेहोर्नु परिरहेको छ।
मिनिमम 7,000देखि लिएर 1,08,000सम्म उहाँहरूले क्षति बापत बिमा शुल्क पाउनु भएको छ। हाम्रो अहिलेसम्म गरेर 7,94,048 रुपियाँ हामीले समुदायलाई हात्तीले घर फाले बापत अथवा विपदमा चाहिँ दिइरहेको छौँ।
अन्य विपदमा पनि पायो, अन्य पनि।
कोरिडोरको मान्छेहरूको दुःख, बर्दिया राष्ट्रिय निकुञ्ज जुन सरकारको हेर्नुपर्ने दृष्टि छ नि, त्यो चाहिँ अलिकति फरक छ कोरिडोरमा। अब बर्दिया राष्ट्रिय निकुञ्जको मुटु भनेको खाता कोरिडोर हो, तर सरकारले बाघ संरक्षण भनेर जहिले पनि उतातिर मात्रै गर्ने, तर यहाँको जनतालाई तालले मात्रै सहयोग गरेको छ। अहिलेसम्म नेपाल सरकारबाट कुनै पनि सहयोग भएको छैन।
वन्यजन्तुको यो जोखिम कम गर्न स्थानीय स्तरमा प्रयास नभएका होइनन्। खाता सामुदायिक वन समन्वय समितिले विद्युतीय बार र लघु बीमा जस्ता कार्यक्रम अघि सारेको छ। यहाँका 4000 भन्दा बढी घरधुरीको बीमा गरिएको छ, जसले क्षति पुगेका परिवारलाई 1.5 लाख रुपैयाँसम्मको राहत दिने गर्छ। उनी भन्छन्, सम्बन्धित घरबाट 95 रुपैयाँ लिएर बाँकी समितिले बेहोर्ने गरी बीमा गरेका छौँ। तर राष्ट्रिय वन र मध्यवर्ती क्षेत्रका पीडितहरूबीच राहत पाउने कानुनी विभेद भने अन्त्य हुनुपर्छ। परम्परागत माटो र बाइटका घरहरू हात्तीको आक्रमणमा सजिलै भत्किन्छन्। पक्की घर बनाउने सामर्थ्य सबैमा छैन। संयुक्त परिवारबाट छुट्टिएर नयाँ जीवन सुरु गर्न लागेका मंगरूका सन्तानहरूका लागि सांस्कृतिक धरोहर जोगाउने कि ज्यान जोगाउने भन्ने दोसाँध कायमै छ। तर मानव वन्यजन्तु द्वन्द्वको जोखिमबीच पनि सहकार्यको उदाहरण बनेको यो बस्तीले परम्परा र सहअस्तित्वको सन्देश दिएको छ। बर्दियाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।